हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आजकल फेसबुकको न्युज फिडमा जानुहोस्, भिडियोहरू अटोमेटिक प्ले भइदिन्छन्, चाहे हामी हेर्न चाहौँ या नचाहौँ। आज हामी यस भिडियोमा सिक्नेछौँ फेसबुकमा यसरी अटोमेटिक प्ले हुने भिडियोलाई कसरी बन्द गर्न सक्दछौँ भनेर। आजकल भिडियोको समय छ, हरेक दिन कैयौँ भिडियोहरू हेर्ने र सेयर गर्ने गरिन्छ फेसबुकमा। भिडियो सबैलाई राम्रो लाग्छ। समस्या तब आउँछ जब यस्ता भिडियोहरू अटो प्ले हुन्छन् जसमा हाम्रो कुनै इन्ट्रेस्ट नै हुन्न र भिडियो हेर्दा डाटा पनि धेरै खर्च हुने हुन्छ। यदि यस्तो भएमा तपाईको डाटा छिटो छिटो सकिन्छ। यसकारण फेसबुकमा भिडियोलाई अटो प्ले हुनबाट रोक्नु नै उत्तम हुनेछ। अब तपाई त्यस्ता भिडियोहरू मात्र प्ले गर्नुहोस् जुन भिडियोमा तपाईको रुचि छ र साथसाथै फाइदा पनि। अटो प्ले बन्द गरेर तपाई डाटाको फजुल खर्च रोक्न पनि सक्नुहुन्छ। त आउनुहोस् फर्स्टमा सिक्नेछौँ पीसी अथवा ल्यापटपमा फेसबुक भिडियो अटो प्ले हुनबाट कसरी रोक्न सकिन्छ भनेर।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
सबैभन्दा पहिला तपाई आफ्नो कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् फेसबुक। फेसबुक टाइप गरिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्। अहिले मेरो यहाँ तपाई देख्न सक्नुहुन्छ फेसबुक खुलिसकेको छ। यदि तपाईको लगइन भएको छैन भने तपाईले आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईको फेसबुक एकाउन्ट लगइन भइसकेपछि यो इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी यदि तपाई स्क्रोल गर्दै तल जानुहुन्छ भने अहिले तपाई देख्न सक्नुहुन्छ मेरो यो फेसबुकमा भएको यो भिडियो अटो प्ले भइसकेको छ, जसलाई म हेर्न चाहन्न। यसैगरी तपाईको पनि फेसबुकमा आएका भिडियोहरू, पोस्ट भएका भिडियोहरू अटो प्ले हुने भइरहेका छन्। यसलाई हामी नचाहँदा नचाहँदै पनि हेर्नुपर्ने हुन्छ। यसलाई आखिर बन्द गर्ने कसरी त? यसका लागि सबैभन्दा पहिला यो दायाँपट्टि एउटा एरो छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ लगआउटभन्दा सिधा माथि सेटिङ छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यो इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। यो इन्टरफेसको सबभन्दा बायाँ तल यहाँ भिडियोज भन्ने छ, भिडियोजमा क्लिक गर्नुहोस्। भिडियोजमा क्लिक गरिसकेपछि तपाईले भिडियो सेटिङ भन्ने यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चारवटा अप्सनहरू हुन्छन्। यहाँ सबभन्दा पहिला छ भिडियो डिफल्ट क्वालिटी। यसको यहाँ डिफल्ट आइरहेको छ। यसको ड्रपडाउन मेनुमा यहाँ क्लिक गर्नुभयो भने HD only, HD if available भन्ने छ। यदि तपाई डाटाबाट फेसबुक चलाउनुहुन्छ भने HD only राख्नु राम्रो हुन्छ, जसले तपाईको डाटाको केही हदसम्म भने पनि डाटा सेभ गर्न मद्दत गर्दछ। र यदि तपाईसँग अनलिमिटेड वाइफाई छ भने HD if available राख्नु राम्रो हुन्छ। यो भयो भने HD भिडियोहरू तपाईले HD क्वालिटीमा हेर्न सक्नुहुन्छ जुन फेसबुकमा पोस्ट भइरहेका छन्। र अहिले मैले यसलाई चाहिँ HD only राखेँ। त्यसपछि दोस्रोमा तपाई देख्न सक्नुहुन्छ अटो प्ले भिडियो हो। यही अटो प्ले भिडियो अन हुनाले हाम्रो फेसबुकमा भएका भिडियोहरू, पोस्ट भएका भिडियोहरू अटोमेटिक प्ले हुने गर्छन्। यसको ड्रपडाउन मेनुमा क्लिक गर्नुहोस्। ड्रपडाउन मेनुमा क्लिक गरिसकेपछि यहाँ डिफल्ट अन र अफ छ, तपाईले यहाँ अफ गरिदिनुहोस्। यति गरिसकेपछि तपाई आफ्नो होममा जानुहोस्। अब तपाई देख्न सक्नुहुन्छ यो बीचमा यहाँ प्लेको बटन छ, यो पनि भिडियो नै हो। यो अहिले अटो प्ले बन्द भइसकेको छ। यसरी तपाईले आफ्नो फेसबुकको भिडियोहरू कम्प्युटरमा फेसबुक खोल्दाखेरि अटो प्ले हुनबाट रोक्न सक्नुहुन्छ। जसलाई तपाई चाहनुहुन्छ तपाई त्यसलाई यसरी प्लेको बटनमा क्लिक गरेर प्ले पनि गर्न सक्नुहुन्छ र चाहनुहुन्न भने त्यसलाई पज पनि गर्न सक्नुहुन्छ। तपाईले अब यति सेटिङ गरिसकेपछि अटो प्लेलाई बन्द गरेर आफूले चाहेका भिडियोहरूलाई मात्र हेर्न सक्नुहुन्छ। हामीले योभन्दा अगाडि कम्प्युटरबाट आफ्नो फेसबुकमा पोस्ट भएका भिडियोहरूलाई कसरी अटो प्ले हुनबाट रोकिन्छ भनेर पहिलो सेक्सनमा यसलाई रोक्ने तरिका सिक्यौँ। त्यसै गरी अब हामी दोस्रो सेक्सनमा एन्ड्रोइड मोबाइलबाट आफ्नो फेसबुकमा पोस्ट भएका भिडियोहरू अटो प्ले हुनबाट कसरी रोकिन्छ भन्ने बारेमा सिक्नेछौँ। त्यसका लागि तपाईले सबैभन्दा पहिला आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ मेरो अहिले यहाँ my favourite song भन्ने पेजको यो भिडियो यसरी अटो प्ले भइरहेको छ। त्यसै गरी यहाँ तपाई लोकगीत भन्ने अर्को पेज देख्न सक्नुहुन्छ, यसको पनि यो भिडियो अटो प्ले भइरहेको छ। आखिर यसलाई रोक्ने कसरी त? यसका लागि सबैभन्दा पहिला तपाई आफ्नो फेसबुकमा भएको सबैभन्दा माथिको तीनवटा यतार्कोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई स्क्रल गर्दै तल जानुहोस्। यहाँ तपाई सेटिङ एन्ड प्राइभेसी भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले फेरि अर्को सेटिङ भन्ने देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यो इन्टरफेसलाई तपाईले स्क्रल गर्दै तल जानुहोस्। तल गइसकेपछि सबैभन्दा तल तपाईले मिडिया एन्ड कन्ट्याक्ट्स भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले तल सेटिङ अन्तर्गत अटो प्ले भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ तपाईले तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। फर्स्टमा छ अहिले मेरो टिक लागेको on mobile data and wifi connection. यदि तपाईले आफ्नो डाटा अथवा वाइफाईबाट फेसबुक आफ्नो मोबाइलमा चलाउँदै हुनुहुन्छ भने फेसबुकमा भएका भिडियोहरू अटो प्ले हुन्छन्। त्यसपछि दोस्रोमा छ अन वाइफाई कनेक्सन ओन्ली। यसमा तपाईले यसरी टिक गरेर राख्नु भएको छ भने तपाईले यदि डाटाबाट मोबाइलमा फेसबुक चलाइरहनु भएको छ भने त्यो अवस्थामा तपाईका भिडियोहरू अटो प्ले हुँदैनन्। तर वाइफाई कनेक्सनबाट यदि तपाईले फेसबुक चलाइरहनु भएको छ भने तपाईका फेसबुकका भिडियोहरू अटो प्ले हुने हुन्छन्। तर हामीले यदि नेभर अटो प्ले भिडियो भन्ने यो तेस्रो सेक्सन छ, यसमा यसरी क्लिक गरेर राख्यौँ भने वाइफाई अथवा डाटाबाट जेबाट चलाए पनि आफ्ना प्रोफाइलका भिडियोहरू कुनै पनि अटो प्ले हुने छैनन्। यसरी यति सेटिङ गरेपछि आफ्नो फेसबुकमा आउने भिडियोहरू अटो प्ले हुनुबाट रोक्न सकिन्छ र डाटा पनि बचाउन सकिन्छ। आउनुहोस् चेक गरौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ my favourite सङको यो पेजको यो भिडियो यो पज भएर बसेको छ। बीचमा यहाँ प्ले बटन देख्न सकिन्छ। यदि तपाईँ यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने यसरी प्ले बटनमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हामीले आफ्नो फेसबुकमा आउने भिडियोहरूलाई अटो प्ले हुनबाट रोक्न सक्छौँ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।